यो बैठकमा हामीले मुख्यतया 11औं महाधिवेशन केन्द्रित विभिन्न विषयहरूमा गम्भीरतापूर्वक छलफल गरेका हौँ, निष्कर्ष निकालेका छौँ। यसका अतिरिक्त पछिल्लो राष्ट्रिय राजनीतिका विभिन्न आयामको बारेमा पनि गम्भीरतापूर्वक छलफल भएको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट निर्वाचनको कार्यादेश पाएको सरकार निर्वाचनको वातावरण बनाउनतिर लागिरहेको छैन भन्ने हाम्रो पूर्व निष्कर्षलाई र ऊ चाहिँ प्रतिशोध निषेधको बाटो हिँडिरहेको छ भन्ने हाम्रो निष्कर्षलाई हिजो सिमरामा भएको घटना र अरू विभिन्न घटनाक्रमहरूले पुष्टि गरेको बैठकले निष्कर्ष निकालेको छ। यो स्थिति बिल्कुलै उचित होइन। राजनीतिक दलहरूलाई राजनीतिक गतिविधि गर्न निषेधित गर्ने, उनीहरूलाई निम्ति अनुमति नदिने, नेताहरूलाई स्थान गर्ने र नेताहरूलाई निर्बाध ढङ्गले मुलुकका विभिन्न भागमा घुमफिर गर्न समेत नदिने, राजनीतिक गतिविधिहरूमा भाग लिन नदिने यो क्रियाकलापले सरकार निर्वाचनको बाटो बनाउनतिर होइन, निषेधका सोचहरूलाई अगाडि बढाउने बाटोमा लागिरहेको छ र त्यसो भएको हुनाले संसद पुनर्स्थापनाको, प्रतिनिधि सभा पुनर्स्थापनाको सान्दर्भिकता अझ बढेर गएको छ भन्ने निष्कर्ष भएको छ। यो विषयमा मैले यति कुरा गरेँ। हामीले 11औं महाधिवेशनका लागि केही समितिहरू बनाएका छौँ। त्यसमध्ये प्रतिनिधि व्यवस्थापनका लागि सङ्गठन विभागका प्रमुख काशीनाथ अधिकारी संयोजक र त्यही विभागका सचिव माधव ढुङ्गेल सचिव रहेको प्रतिनिधि व्यवस्थापन समिति, जनपरिचालनका निम्ति उपमहासचिव प्रदीप गेवाली रहेको संयोजक र बागमती प्रदेशका इन्चार्ज राजन भट्टराई सचिव रहनुभएको अर्को समिति जनपरिचालन समिति, छविलाल विश्वकर्मा संयोजक र लालबाबु पण्डित सचिव रहनुभएको आवास व्यवस्थापन समिति, लेखराज भट्ट संयोजक र भीष्म अधिकारी सचिव रहनुभएको खाद्य व्यवस्थापन समिति, गोकर्ण विष्ट सचिव र रचना खड्का गोकर्ण विष्ट संयोजक र रचना खड्का सचिव रहेको यातायात व्यवस्थापन समिति, रघुवीर महासेठ संयोजक र महेश बर्तौला सचिव रहनुभएको अतिथि सत्कार समिति, त्यस्तै गरी पद्म अर्याल संयोजक र राजेन्द्र गौतम सचिव रहेको प्रचार उपसमिति, प्रचार समिति, संयोजक र विनोद पाण्डे सचिव रहेको स्वयंसेवक परिचालन समिति, विनोद श्रेष्ठ संयोजक र लोकबहादुर भण्डारी सचिव रहेको मञ्च व्यवस्थापन समिति, कृष्णगोपाल श्रेष्ठ संयोजक रहेको र राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घका अध्यक्ष सचिव रहेको स्वास्थ्य समिति, विष्णु रिमाल संयोजक र बिना श्रेष्ठ सचिव रहेको आर्थिक समिति, शङ्कर पोखरेल संयोजक, पृथ्वी सुब्बा गुरुङ सचिव र योगेश भट्टराई सदस्य रहनुभएको सचिवालय र निर्वाचन आयोग अध्यक्ष डाक्टर विजय सुब्बा संयोजक रहनुभएको र त्यस आयोगका सचिव रहनुभएको निर्वाचन संयोजन समिति बनाउने निर्णय भएको छ। यसमा अरू विभिन्न साथीहरू पनि रहनुभएको बेहोरा म जानकारी गराउँछु। हामीले योभन्दा अघिल्लो सचिवालय बैठकबाट महाधिवेशन प्रतिनिधिको केही मापदण्डहरू बनाएका थियौँ। त्यो समितिमा त्यसमा केही सामान्य फेरबदल गरिएको छ। फेरबदल भएका विषयमध्ये पहिलो, आम पार्टी सदस्यबाट जो निर्वाचित हुनुहुन्छ, निर्वाचित हुँदा जुन थ्रेसहोल्ड हामीले राखेका छौँ त्यसबाट जुन बाँकी शेष रहन्छ, शेषमा यदि 50% क्रस गरेको छ भने उसले थप एक पाउने गरी, जस्तो मानिलिउँ 1200सम्म हाम्रो बेसिक लाइनको 4जना, थप 800 भएपछि एकजना थप हुने भनेका थियौँ हामीले, तर अहिले चाहिँ 1601 भयो भने पनि थप एकजना पाउने।
त्यसको 50% क्रस गर्यो भने त्यसलाई मान्यता दिने र त्यसमा एकजना पाउने एउटा स्थिति गरिएको छ। प्रवासी नेपाली सङ्घ भारत र प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीबाट पनि 2 जना महिला र 3 जना खुल्ला गरेर चाहिँ 5-5 जना प्रतिनिधि थप गर्ने निर्णय गरिएको छ। उपत्यका विशेष र सम्पर्क समन्वय अन्तर्गतका जति हाम्रा 11वटा विशेष जिल्ला कमिटीहरू छन् त्यहाँभित्र 1200 जुन थ्रेसहोल्ड छ त्यसभित्र एकजना थप 40 वर्ष मुनिका युवाको प्रतिनिधित्व गराउने निर्णय गरिएको छ। घर फर्क अभियान अन्तर्गत विभिन्न वामपन्थी समूहबाट पार्टीमा आबद्ध हुनुभएका व्यक्तिहरूमध्ये तत्तत् समूहका केन्द्रीय समितिमा रहनुभएका साथीहरू जो अहिले आउनु भएको छ उहाँहरूलाई प्रतिनिधि बनाउने एउटा विशेष निर्णय गरिएको छ। र हामीले जुन कार्यक्रम गर्छौँ काठमाडौँमा उद्घाटन सत्र, त्यसमा चाहिँ त्यसलाई भव्य रूपले सम्पन्न गर्न त्यसमा व्यापक